आज फेरि हामी सेट सिक्सको क्वेसन लिएर आएका छौँ। हेरौँ के छ। A plus B plus C equal to 180 दिएको छ। म डाइरेक्ट अब हामीलाई जम्मा दुईवटा फर्मुलामा एउटा फर्मुला युज हुन्छ। जस्तो हेरौँ, म डाइरेक्ट फर्मुला लेखिदिन्छु। Cos A by two plus B by two भने नि भयो, A plus B by two भने नि भयो। यो भनेको हाम्रो के हुन्छ भन्दाखेरि साइन सी बाई टू हुन्छ फर्मुला भनेर एउटा राख्नु, एउटा यो फर्मुला याद गर्नु। अर्को चाहिँ के फर्मुला गर्नु भन्दाखेरि साइनको वाला केसमा याद गर्नु। अब कुन दुईवटामा एउटा युज हुनसक्छ भनेर बुझ्नु पऱ्यो। A by two plus B by two भनेको कस सी बाई टू हुन्छ, कस सी बाई टू फर्मुला हुन्छ भनेर बुझ्नु। अब लेफ्ट ह्यान्ड साइडमा जाउँ, दुईवटा फर्मुला मात्रै लेखाइदिएछ। अब हेरौँ क्वेसनमा कतिवटा चाहिन्छ। अब लेफ्ट ह्यान्ड साइडमा छ cos A plus cos B plus cos C छ। पहिला त मेन कुरा हाम्रो कस सी प्लस कस डीको फर्मुला के हुन्छ। यो फर्मुलाहरू सबै मैले फर्मुला लेखाउनै थालेर हुँदैन है। यो भनेको टू कस अनि त्यसपछि सी प्लस डी बाई टूमा A plus B by two, यसलाई A by two plus B by two लेख्न नि पायो है। हेर्नु है, A by two plus B by two लेख्न नि पायो। त्यसपछि dot cos C plus cos D भनेपछि कस सी माइनस डी भनेपछि A minus B by two plus अब कस सी भनेर यसलाई यत्तिकै लेखिदिउँ। अब हेर्नु त, जस्तै टू छ, cos A plus B by two भनेको फर्मुला के छ हेर्नु त। A plus B by two भनेको यहाँ माथि साइन सी बाई टू छ, sine C by two direct लेखिदिएँ मैले, cos A minus B by two यत्तिकै छोडिदिनु प्लस। अब हाफ एङ्गलमा फर्मुला भन्नु त कसको फर्मुला तिन चारवटा फर्मुला हुन्छ है। जस्तो one minus two sine square हुन्छ। अब भनेपछि वान माइनस, ठिक छ, माइनसै राखेको ठिक हुन्छ। भनेपछि one minus two sine square C by two यो फर्मुला हुन्छ है। कस सीको फर्मुला हो यो, मैले केही गरेको छैन। अब हेर्नु, वानलाई सुरुमा म राखिदिन्छु, उतापट्टि प्लस वान छ भने यता राखिदिएँ, पहिले वान राखिदिएँ। त्यसपछि के गर्ने भन्दाखेरि अब प्लस राख्नु। अब कमन तान्नु त के कमन छ, टू कमन छ, sine C by two common तान्नु पऱ्यो भने के बाँकी बस्छ, cos A minus B by टूलाई म A by two minus B by two राख्न पाइन्छ है, मैले भनेको भनेको छु यो। अनि त्यसपछि माइनस साइन सी बाई टू छ। हेर्नु, अब त्यसपछि one plus two sine C by two, अब यसलाई cos A by two minus B by two छ, minus sine C by two formula मैले यहाँ लेखिरहेको छ कि छैन हेर्नु त, साइन त्यही छ है, cos A by two plus B by टूको ल यसलाई होलमा हाल्यो नि भयो, यसलाई होल ब्राकेटमा हाल्नु। जस्तो अब हेर्नु, one plus two sine C by two, हेर्नु त यो कति ताल युज भइसक्यो। Cos A minus B minus cos A plus B छ भने यसको फर्मुला के हुन्छ भनेर सिकाएको थिएँ मैले। यो फर्मुला थाहा छ नि, टू अनि कस अब ए बाई टू कस कस छ भने यहाँ पक्नु, यो फर्मुला मैले लेखाएको छु है। यहाँ हेर्नु है त, जस्तो यहाँ हेर्नु, पहिला फर्मुला म लेखिदिन्छु, एउटा यसको फर्मुला लेखिदिन्छु। यहाँ हेर्नु, जस्तो cos A minus B minus cos A plus B छ भने के हुन्छ, यसको फर्मुला डाइरेक्ट मैले लेखिदिन्छु। यसको फर्मुला के हुन्छ भनेर अब हामीलाई थाहा हुनु पऱ्यो। कस सी माइनस कस डीको फर्मुला हालेर गरे पनि भयो, अनि cos A minus B minus cos A plus two sine A point sine B हुन्छ है। यो फर्मुला बुझ्नु पऱ्यो। अहिले अब हाम्रो हेर्नु त के छ भन्दाखेरि A minus B A by two छ नि त, बाई टू छ भने एन्सरमा पनि बाई टू हाल्ने त हो नि। यसको two sine A by two, किनभने बाई टू हाम्रो क्वेसनमा पनि बाई टू छ नि त, dot sine B by two हाल्ने, यति हो। अब त्यसपछि केही गर्नु परेन। यो फर्मुलालाई म मेटाइदिन्छु, याद चाहिँ गर्नु है। डाइरेक्ट यति गरेपछि याद हुन्छ कि कसले त्यो फेरि कस सी माइनस डी फर्मुला हाल्नु लास्ट गाह्रो हुन्छ। वान अनि टू टू त कति भयो, फोर भयो। हामीलाई के प्रुभ गरेर चाहिँ त्यही अनुसारले लेखिदिउँ ल। साइन एबिसी नै छ भनेपछि sine A by two dot sine B by two dot sine C by two, right hand side के भयो, प्रुभ भयो है। हाम्रो केही मैले सबै हेर्नु फर्मुला मात्रै युज गरेँ, केही गाह्रो।